यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रमुख समाचार। भारतीय जनता पार्टीको 47औं स्थापना दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतीय जनता पार्टीले देशको राजनीतिमा राष्ट्र प्रथमको नयाँ सिद्धान्त स्थापित गरेको छ। देशमा माछाको उत्पादन पछिल्लो 10 वर्षमा दुई गुणा भएर 2024-25 मा 197 लाख टन भएको छ। विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभयो, विज्ञान तथा प्रौद्योगिकी क्षेत्रमा भारत जापान सहयोग दुवै देशको वैश्विक गतिविधिहरूको एक मजबूत स्तम्भ हो। इरानले चेतावनी दिएको छ कि उनीहरूको नागरिक ठेगानाहरूमा यदि आक्रमण भए अत्याधिक विनाशकारी अनि व्यापक जवाबी कारवाही गरिनेछ। अनि भारतीय पहलवानहरूले आज किर्गिस्तानको बिश्केकमा एसियाली कुस्ती च्याम्पियनशीपमा आफ्नो अभियानको शुरूआत गर्नेछन्। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह अनि भाजपा अध्यक्ष नितिन नवीन, भाजपाका अन्य वरिष्ठ नेताहरूले पार्टीको 47औं स्थापना दिवसको अवसरमा कार्यकर्ताहरूलाई शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतीय जनता पार्टीले देशको राजनीतिमा राष्ट्र प्रथमको नयाँ सिद्धान्त स्थापित गरेको छ। श्री मोदीले भिडियो सन्देशमा यस्तो मन्तव्य पोख्नु भएको हो। यस अवसरमा श्री मोदीले भन्नुभयो, यस दिनले राष्ट्रको सेवा गर्ने अवसर प्रदान गर्ने पार्टी प्रति कृतज्ञता व्यक्त गर्ने अवसर प्रदान गर्दछ।
आज भाजपा का स्थापना दिवस है। मैं देश और दुनिया में भाजपा परिवार से जुड़े सभी कार्यकर्ताओं को अपनी शुभकामनाएं देता हूं। राष्ट्र प्रथम के मंत्र के साथ हम सभी मां भारती की सेवा में जुटे हुए हैं। हमारा संकल्प देश को विकसित बनाना है, हिंदुस्तान को आत्मनिर्भर बनाना है।
उहाँले भाजपाका संस्थापकहरू डाक्टर श्यामा प्रसाद मुखर्जी, दीनदयाल उपाध्याय, नानाजी देशमुख, कुशाभाउ ठाकरे, अटल बिहारी वाजपेयी, डाक्टर लालकृष्ण आडवाणी अनि मुरली मनोहर जोशी जस्ता नेताहरूलाई याद गर्नुभयो। उहाँले पार्टीका लागि दिनरात काम गर्ने पार्टी कार्यकर्ताहरूको योगदानलाई सराहना गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भाजपाले महिला आरक्षणको आफ्नो वाचा पूरा गरेको छ। उहाँले भन्नुभयो, सरकार यो सुनिश्चित गर्नका लागि काम गरिरहेको छ कि वर्ष 2029 को चुनाव नारी शक्ति वन्दन अधिनियम अनुसार आयोजित गरियोस्। उहाँले भन्नुभयो, आज भाजपाको वर्चस्व सबैको अघि छ। उहाँले पार्टीको मिशनप्रति समर्पित रहने अनि यस यात्रामा भागीदार बनेका मानिसहरूले मात्रै ती लाखौं कार्यकर्ताहरूको कड़ा मेहनत, अनुशासन, त्याग अनि दृढ़तालाई बुझ्न सक्ने बताउनुभयो। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले आज भन्नुभयो, पार्टीको तागत लाखौं कार्यकर्ताहरूको समर्पण अनि प्रतिबद्धतामा टिकेको छ। नयाँ दिल्लीमा भाजपाको 47औं स्थापना दिवसको अवसरमा पार्टी कार्यकर्ताहरूलाई सम्बोधित गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीको यात्रा अनि सफलतामा योगदान दिने सबै पूर्व राष्ट्रिय अध्यक्षहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पित गर्नुभयो। श्री नवीनले पार्टीको स्थापना 1980 मा भएको तर जनसंघ युगमा शुरू भएको राष्ट्रवादको विचारधारा अनि भावनाले आज पनि सबैलाई प्रेरित गरेको बताउनुभयो। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय जनता पार्टीले असममा लगातार तेस्रो चोटि सरकार बनाउनेमा विश्वास जताउनुभयो। आज असमको बारपेटामा एक चुनावी सभामा श्री मोदीले भन्नुभयो, पार्टीको संकल्प देशलाई विकसित अनि आत्मनिर्भर बनाउनु हो। उहाँले भन्नुभयो, पछिल्लो 10 वर्षमा राज्यमा शान्ति अनि समृद्धि बढ़ेको छ। श्री मोदीले भन्नुभयो, यो दशकमा राज्यको असुविधाहरू अनि असुरक्षाका चुनौतीहरूलाई कम गरिएको छ। प्रधानमन्त्रीले भन्नुभयो, आगामी वर्ष असममा विकास अनि आत्मनिर्भरतालाई मजबुती मिल्नेछ। असममा आधारभूत ढाँचाहरूमा बढ़ोत्तरीको उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभयो, राज्यमा कनेक्टिभिटीमा सुधार भएको कारण पर्यटन क्षेत्रमा सकारात्मक बदलाव आएको, जसको लाभ अर्थव्यवस्थालाई भइरहेको छ। श्री मोदीले कांग्रेसमाथि आरोप लगाउनु हुँदै भन्नुभयो, उनीहरूले विकासका लागि दीर्घकालिक दृष्टिकोणसित कहिले काम गरेनन्, यसको साटो राजनीतिक फाइदाका लागि सर्टकट अपनाए। देशमा माछाको उत्पादन पछिल्लो 10 वर्षमा दुई गुणा भएर वर्ष 2024-25 मा 197 लाख टन भएको छ। यो 2013-14 मा 95 लाख टन थियो। यसका साथै भारत समुद्री उत्पादहरूमा विश्वको दोस्रो सबैभन्दा ठूलो उत्पाद बनेको छ। सरकार अनुसार 2014-15 देखि लागू गरिएको मत्स्य पालन सम्बन्धी योजनाहरूले 74 लाख भन्दा अधिक प्रत्यक्ष अनि अप्रत्यक्ष रोजगारको अवसर सृजित भएको छ। पछिल्लो वित्त वर्षमा समुद्री खाद्य पदार्थहरूको निर्यात पनि बढेर 62,000 करोड़ रूपियाँ भन्दा अधिक भएको छ। प्रसंस्कृत झिंगेको प्रमुख रूपले निर्यात भइरहेको छ। अमेरिका अनि चीन यसको प्रमुख बजार हो। वैश्विक माछा उत्पादनमा भारतको भागीदारी लगभग 8% छ। केन्द्रीय बजेट 2026-27 मा यस क्षेत्रका लागि हालसम्मको सर्वाधिक वार्षिक सहायता राशि 2,761 करोड़ रूपियाँ आवंटित गरियो, जसले देशको माछा उत्पादनमा तीव्रता आउने आशा गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। असम, केरलम र पुडुचेरीमा विधानसभा चुनावको प्रचार भोलि समाप्त हुने भएकोले विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले मतदाताहरूसम्म पुग्न अन्तिम प्रयास गरिरहेका छन्। असम, केरलम र पुडुचेरीमा बिहिबार एकै चरणमा मतदान हुनेछ।
केरलम की सभी 140 विधानसभा सीटों पर विभिन्न राजनीतिक दलों के वरिष्ठ नेताओं की सभाएं और रोड शो जारी हैं। चुनाव प्रचार का कल अंतिम दिन है। भाजपा के वरिष्ठ नेता और केंद्रीय गृह मंत्री अमित शाह ने आज हरिपाद में रोड शो किया। वरिष्ठ नेता और केंद्रीय मंत्री शिवराज सिंह चौहान कुदुरुथी समेत कई स्थानों पर कार्यक्रमों में भाग लेंगे। राज्य के मुख्यमंत्री और सीपीएम के वरिष्ठ नेता पिनराई विजयन ने आज अपनी सरकार की प्रगति रिपोर्ट जारी की। लोकसभा में विपक्ष और कांग्रेस के वरिष्ठ नेता राहुल गांधी आज उडुमा में रोड शो करेंगे। वहीं कांग्रेस के वरिष्ठ नेता और कर्नाटक के उप मुख्यमंत्री डीके शिवकुमार तिरुवनंतपुरम में रोड शो करेंगे। तिरुवनंतपुरम से एम स्मृति पलुरुथी की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभयो, विज्ञान तथा प्रौद्योगिकी क्षेत्रमा भारत जापान सहयोग दुवै देशको वैश्विक गतिविधिहरूको एक मजबूत स्तम्भ हो। भारत जापान विज्ञान अनि प्रौद्योगिकी तथा नवाचार आदान प्रदान वर्षको भव्य समापन समारोहलाई भर्चुअल माध्यमले सम्बोधित गर्दै उहाँले भारत जापानको 40 वर्षको दुई पक्ष साझेदारी अनि विभिन्न क्षेत्रहरूमा बढ्दो सहयोगको उल्लेख गर्नुभयो। श्री सिंहले भन्नुभयो, हालको पहलहरू जसमा पछिल्लो वर्ष प्रधानमन्त्री नरेन्द्र मोदीको जापान यात्रा अवधि हस्ताक्षरित सम्झौता पनि सामेल छ, जसको उद्देश्य अनुसन्धान, स्टार्टअप अनि उद्योगको क्षेत्रमा सम्बन्धको विस्तार गर्नु हो। उहाँले स्वास्थ्य सेवा सहयोग अनि इसरो JAXA को संयुक्त चन्द्र मिशन जस्ता प्रमुख क्षेत्रहरूमा भएको प्रगतिको पनि उल्लेख गर्नुभयो। डाक्टर सिंहले भन्नुभयो, जापानको प्रौद्योगिकी अनि यहाँको प्रतिभा अत्याधुनिक अनुसन्धानमा एक अर्कालाई सशक्त बनाउन सक्नेछ। इरानले चेतावनी दिएको छ कि उनीहरूको नागरिक ठेगानाहरूमा यदि आक्रमण भए अत्याधिक विनाशकारी अनि व्यापक जवाबी कारवाही गरिनेछ। इरानका सर्वोच्च नेताको सल्लाहकार अली अकबर बेलायतीले भन्नुभयो, यस कारवाहीमा बाब अल मन्डेब जलडमरू मध्यलाई निशाना बनाइनेछ, जसले वैश्विक ऊर्जा अनि व्यापारको प्रवाह बाधित हुन सक्नेछ। लाल सागरलाई अदनको खाडीसित जोड्ने बाब अल मन्डेब जलडमरू मध्य अटलान्टिक, हिन्द महासागर अनि भूमध्य सागर बीच जहाजहरूको एक महत्वपूर्ण मार्ग मानिन्छ। यसअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई भोलिसम्म हर्मुज जलडमरू मध्ये नखोले उनीहरूको बिजुली संयन्त्र अनि पुलहरूमाथि हमला गर्ने चेतावनी दिएको छ। उहाँले इरानलाई भयंकर परिणाम भोग्ने धम्की दोहोर्याउनुभयो, तर अमेरिका मिडियालाई यो पनि भन्नुभयो, इरानसित सम्झौता हुने आशा गरिन्छ। भारतीय पहलवानहरूले आज किर्गिस्तानको बिस्केकमा एसियाली कुस्ती च्याम्पियनशीपमा आफ्नो अभियानको शुरूआत गर्नेछ। ओलम्पिक पदक विजेता अमन सरावतले भारतको 30 सदस्यीय दलको नेतृत्व गर्नेछन्। आकाशवाणीबाट समाचार। यो समाचार युट्युबमा @AIR मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। भारतीय जनता पार्टीको 47औं स्थापना दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतीय जनता पार्टीले देशको राजनीतिमा राष्ट्र प्रथमको नयाँ सिद्धान्त स्थापित गरेको छ। देशमा माछाको उत्पादन पछिल्लो 10 वर्षमा दुई गुणा भएर 2024-25मा 197 लाख टन भएको छ। विज्ञान तथा प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले भन्नुभयो, विज्ञान तथा प्रौद्योगिकी क्षेत्रमा भारत जापान सहयोग दुवै देशको वैश्विक गतिविधिहरूको एक मजबूत स्तम्भ हो। भारतीय पहलवानहरूले आज किर्गिस्तानको बिश्केकमा एसियाली कुस्ती च्याम्पियनशीपमा आफ्नो अभियानको शुरूआत गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो।
समाचारको प्रसारणपछि।